ऋषिकेश पोखरेलको कुरा भनेको चाहिँ लेखा समितिको आफू त्यहाँनिर चाहिँ तपाईँको सभापति बन्ने, अनि लेखा समिति जस्तो ठाउँमा उहाँ बस्ने, अनि लेखा नै उहाँले भ्रष्टाचार गरेर तपाईँको आफै पनि तपाईँको खुलेआम सहकारीको तपाईँको पैसा हिनामिना गर्यो भनेर नाम जोडिनु भएको छ।
अनि हेर्नु त, हो,
म त के भन्छु भने यसमा धनराज मात्रै होइन, ऋषिकेश मात्रै होइन, एबिसिडी जोसुकै पात्र होस्, अहिले ठुला भनिएका दलहरूलाई डाम्नुपर्छ, एबिसिडी जोसुकै होस् पहिला राजीनामा दिनुपर्छ। किनभने मैले एउटा प्र्याक्टिस संसद भवनमा के देखेँ भने सुरुमा रवि लामिछाने मुछिनुभयो, उहाँ मुछिँदा चाहिँ संसद चल्न नदिने, नाराबाजी जुलुस हुने, उहाँले कामै गर्नु हुँदैन भन्ने, अनि उहाँहरू मुछिँदा चाहिँ होइन हामीले त गरेको छैनौँ, थाहा भन मेरो त नक्कली डिभोर्स छ, मेरो त श्रीमती नै चिन्दिनँ, म त धनराज गुरुङै होइन, त्यस्तो व्यक्ति त्यस्तो कुरा गर्नु भयो।
हो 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 भने जस्तो कुरा होइन।
ऋषिकेश पोखरेल र धनराज गुरुङको मात्रै केस रहेन, सहकारीले देशको अवस्था एकदम आक्रान्त विक्रान्त बनाएको कन्फर्मै हो।
हजुर, हो,
र सहकारीले पीडित कसरी बनाउँछ, भिक्टिम कसरी बनाउँछ, सहकारीमा एउटा के आवाज मात्रै आइरहेको छ भने मकै पोलेर दैनिक उपार्जन गरेर जीविकोपार्जन गर्नेहरूले, ज्यालादार गर्नेहरूले, मजदुरहरूले मात्रै पैसा राख्छन् भन्ने होइन। जसले देशको भ्रष्टाचार गर्छ, जसले देशको ठग्छ, जो सरकारी निकायमा त्यो कालो धन लुकाउने ठाउँ भनेको पहिला पहिला गाड धन भन्ने एउटा छ नि हाम्रो पहिला चलन थियो नि, चलन चल्तीको भाषा अनुसार जस्तै त्यो सहकारीमा तपाईँलाई कारण भन्छु मोनिटरिङ हुँदैन, राष्ट्र ब्याङ्कले खोज्दैन, ट्रान्जेक्सन देखिँदैन, पैसा कसरी कहाँ राखेको छ थाहा हुँदैन, आफन्तलाई राख्न त्यो खाइदिन्छन् हो, बाहिर ब्याङ्कमा राखौँ तपाईँको भ्रष्टाचार गरेको ठहर हुन्छ, त्यो भएर तपाईँको गर्लफ्रेन्डलाई राखौँ तपाईँको भोलि सुगर ड्याडीको अवस्था आइपुग्छ, तपाईँले देखिरहनु भएको छ।
ए कालो धन लुकाउनु पनि त्यहाँ हो। ए ए ए हो हो
त्यो भएर तपाईँको अहिले पैसा लुकाउन सक्ने ठुलो भाँडो भनेको सहकारी। उहाँ त अब सांसद हुनुभयो, मन्त्री हुन पाउनुभयो होइन, कानुन मन्त्री भएर बस्नु भएको, उपसभापति हुनुहुन्छ, त्यो भएर उहाँले टिभीमा बोल्न पाउनुभयो। जनता भयो तपाईँको अहिले पुलिसको ठानामा लगेर त्यही रुने हो, दर दर पुलिसको छेउमा रुने होइन, त्यो भएर उहाँले
ए ए जनता भए चाहिँ एक मिनटमै कलेप झाप हुन्थ्यो होइन,
त्यहाँ तपाईँको ठानामा गएर रुने हो, प्रहरीको अगाडि, कस्टडीको अगाडि, सर होइन त्यो सर मैले गल्ती गरेँ भने त्यहाँ रुने हो, अथवा मैले गरेको छैन सर भने त्यहाँ रुने हो, त्यहाँ उसले सुन्दैन भन्छ, बयान फेर्न लाउँछ अथवा के गर्न लाउँछ, प्रहरीको हाकिमहरू देखेकै हो भनेदेखि यो उपसभापतिले रुनुभयो भनेर उहाँलाई चाहिँ त्यो माफी दिनुपर्ने कुरा केही छैन।
तर उहाँहरू अहिले पनि टेलिभिजन रुन पाउनु भएको छ। त्यसो भए
उहाँ रुनु भयो होइन, रुनु भयो त के कारणले रुनु भयो होइन, उहाँलाई लाज पनि भयो, लज्जाको विषय पनि हुनसक्छ, लज्जाले गर्दा पनि रोएको हुन सक्नुहुन्छ।
गएको आँसु हो त्यसो भए त्यो। ए होइन, तर कतिपय मान्छेहरू चाहिँ आफू निर्दोष हुँदा चाहिँ गलत तरिकाले आरोप लगाइयो भने पनि आफ्नो आँसु बगाउँछ नि।
त्यो बाबा होइन निर्दोष हुनुहुन्छ होइन, मेरो होइन त्यो हो भने पनि मैले भने केही समय गाह्रो हुने हो यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई एक महिना गाह्रो हुन्छ कि दुई महिनामा सत्य सत्य हुन्छ, असत्य असत्य नै हुन्छ।
कि उहाँ निर्दोष हुनुहुन्छ कि कतैबाट षड्यन्त्र फसाइयो कि उहाँलाई? ए हो
हिजो सभापति बोल्न मिल्दैन, त्यस्तो मान्छे, त्यस्तो ठग, जनताको पैसा ठग्ने मान्छे तपाईँको गृहमन्त्री हुन मिल्दैन, सांसद बन्न मिल्दैन भनेर चाहिँ उहाँहरूले व्हिप जारी गर्नु।
भन्नेमा हो, अर्को पार्टीको नेता
आफ्नो पार्टीको हुँदा त उहाँले त सभापतिलाई भन्नुपर्छ, सभापतिज्यू यसलाई तत्काल यहाँबाट उपसभापतिबाट हटाउनु पर्यो, संसदलाई के जानकारी गराउनु पर्यो, जबसम्म तपाईँको यो चाहिँ तपाईँको यसको अन्तिम किनारा लाग्दैन, मुद्दाको लाग्दैन, तबसम्म चाहिँ उहाँलाई संसदको तपाईँको पदबाट निलम्बन गर्नु पर्यो भनेर त जानकारी गराउनुपर्छ महामन्त्री दुवैजनाले, अनि पो उहाँहरूलाई सबै जनताले पत्याउँछ।
हो, मुद्दा किनारा लाग्दैन हो।
आफ्नो पार्टीको नेता आउँदा चापचुप बसेर कारवाही गर्ने भनेको छ, कारवाही गर्ने भनेको छ भनेर त भएन नि। आज पहिलोचोटि खुलासा गर्दैछु, नेपाली कङ्ग्रेसको शिवशिखर सहकारीमा नेपाली कङ्ग्रेसको सम्भवतः तपाईँको युवा नेता भनेर चिनिन्थ्यो र युवा नेता भनेर चिनिनु हुँदो रहेछ कुनै समयमा, उहाँ पनि जोडिनु भएको छ नेविसङ्घको विद्यार्थी तपाईँको इन्दु शर्मा, ज्ञानेन्द्र शर्मा, उहाँ कृष्ण सिटौलाको प्यानलको मान्छे।
हो हो, नामै भनिदिनु। ए ए
उहाँले के भन्नुभएको थियो मलाई, म आफै कस्टडीमा हुँदाखेरि भने मलाई फसाइयो भने काङ्ग्रेसको 12 जना नेता फसाउँछु मलाई नै भन्नुहुन्थ्यो।
ए
त्यो भएर उहाँहरू बिना पनि देश चल्छ। तपाईँहरू जस्तो युवा पुस्ता हामी अब किन माइक्रोफोन लिएर हिँड्नुहुन्छ, देश बिग्रन लाग्यो भने तपाईँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र यही क्यामेराले ठोकिराखेर तपाईँको भोलि देश चलाउनु पर्ने अवस्था आउँछ नि, क्यामेरा फाल्दैन तपाईँको देश चलाउन हिँड्नुपर्छ नि, होइन र?
त्यही त,
यो देश बचाउनुको निम्ति त हामीले त लाग्नै पर्छ।
हजुर,
त्यो भएर म के भन्छु भने हाम्रो सुनिश्चित भविष्य खोज्नको लागि हामी आफै लागि परिरहेको छौँ भने अब तपाईँहरूले सुनिश्चित भविष्य खोजिसक्नुभयो, सात पुस्ता पुग्ने धन कमाइसक्नुभयो, त्यो भएर अब यस्तो भ्रष्टाचारी गरेको यस्तो कालो अनुहार लिएर तपाईँको त्यो संसदमा नबस्नुहोस् भन्न चाहन्छु म।
हो,
उहाँको श्रीमती जोडिनु भएको र उहाँको श्रीमान जोडिनु भएको यो अहिलेका सांसदहरूको त कुरै नगर्नुहोस् के, सहकारीदेखि लिएर बलात्कारदेखि लिएर रातो पासपोर्ट बेच्नेदेखि लिएर हरेक काण्ड भनेको नेपालको ठुल्ठुलो
होइन। ऋषिकेश पोखरेलको श्रीमती जोडिएको सहकारीको चाहिँ 68 सालमा स्थापना भएको, तर 68देखि 78 सालको त्यो कागजात पत्रहरू डकुमेन्टहरू सबै गायब भयो भने त कसले खाए, पोलेर खाए कि निलेर खाए कि कसले खाइयो? अब यो विषयमा अनुसन्धान गर्न नै समस्या हुने गरी कागजात पत्र भेटिनै गाह्रो भयो क्या।
होइन, तपाईँको के छ भने कागजात अब भेट्दा नि भेट्दैन, किनभने त्यो कागजात भेट्ने किनभने यो काले काले
ए यिनीहरू सबै मिलेर खाए, यसमा ऋषिकेश पोखरेलको हात छ कि छैन तपाईँलाई के लाग्छ?
होइन, काले काले मिलेर खाउँ बाल्यो। अब कानुन उहाँहरूले जान्नुभएको छ, कहाँनिर कानुन दबायो भने मलाई समाउँदैन भनेर यो ऋषिकेशको केस भने कस्तो भएको छ थाहा छ? अमेरिकाको ममता काफ्ले जस्तो केस भएको, लास कहाँ छ भेटिया छैन, श्रीमानले मारे हो भन्दैन, तपाईँको अनुसन्धानले देखिन्छ श्रीमानले मारे जस्तो, तपाईँको उसले मोरे बोल्दैन।
ए ए
हो यो अहिलेको केस त्यस्तै। रासोपा पनि आउनु पर्यो, राप्रपा पनि आउनु पर्यो, साना दल पनि आउनु पर्यो, ठुलो दल पनि आउनु पर्यो, कङ्ग्रेसका अरू पनि आउनु पर्यो, र त्यो गगन थापा र तपाईँको महामन्त्री विश्वप्रकाश पनि आएर संसद अवरुद्ध गर्नु पर्यो।
हो।
यो हो अनमोल मिडिया युट्युब च्यानल।
जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
संवाद गर्नको लागि पत्रकार तथा अभियन्ता इन्जिनियर कार्की हुनुहुन्छ। इन्जिनियरजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङको सहकारी ठगी प्रकरणमा एकपछि अर्का बलिया प्रमाणहरू आउने क्रम जारी छ। यसले गर्दा पनि जसरी उनले अब यो प्रकरण बाहिरिए पछाडि आफू निर्दोष भएको कुरा अथवा त्यो ढङ्गले प्रतिवाद गर्दै आएका थिए, त्यसलाई बल नपुग्ने गरी अथवा उनी दोषी नै हुने गरी प्रमाणहरू आइराख्दाखेरि र अर्को कुरा फेरि नेकपा एमालेका सांसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल जो मोरङको उमागौरी कृषि सहकारीमा जोडिएका छन्, 14 करोड 56 लाख सहकारी रकममा हिनामिनामा उनकी श्रीमती सञ्चालक सदस्य रहेछिन् र त्यसपछि पछि चाहिँ उनले राजीनामा दिएको रहेछ। तर त्यहाँ 68 सालमा स्थापना भएको मोरङको उमा गौरी कृषि सहकारी संस्थामा चाहिँ 68 सालमा स्थापना भएको 68देखि 78को कागजात नै गायब ल हेर्नुहोस् त। प्रत्येक सहकारीमा उजुरी गर्नेहरूले के को आधारमा उजुरी गर्ने भन्ने कागजपत्र नै अथवा भनौँ न अनुसन्धानमै समस्या पुग्ने गरी त्यो ढङ्गले कागजपत्र गायब गरेको कुराहरू न आयो। लेखा समितिको सभापति भन्ने बित्तिकै आफैमा आर्थिक हिनामिना भयो कि अपचलन भयो कि सहकारी कतै ठगी यो विषयमा उठाएर सरकारले कारवाही गर्न सिफारिस गर्ने एउटा समिति हो होइन, संसदीय समिति हो। उनी आफैमाथि यो प्रश्न उठेको छ। हिजो कुलमानलाई खेद्न पनि उनले ठुलो भूमिका एक नोरानको बल लगाएका थिए भनेर बाहिर चर्चा हुने गर्छ। नेकपा एमालेका सांसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र धनराज गुरुङको यो पछिल्लो ठगी प्रकरणहरू आइरहेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ इन्जिनियरजी?
अब यहाँले भन्नुभएको छ, सर्वप्रथम धन्यवाद। अब
ऋषिकेश पोखरेल
यो ऋषिकेश पोखरेल र धनराज गुरुङको मात्रै केस रहेन, सहकारीले देशको अवस्था एकदम आक्रान्त विक्रान्त बनाएको कन्फर्मै हो।
हजुर हो।
र सहकारीले पीडित कसरी बनाउँछ, भिक्टिम कसरी बनाउँछ, सहकारीमा एउटा के आवाज मात्रै आइरहेको छ भने मकै पोलेर दैनिक उपार्जन गरेर जीविकोपार्जन गर्नेहरूले, ज्यालादार गर्नेहरूले, मजदुरहरूले मात्रै पैसा राख्छन् भन्ने होइन। जसले देशको भ्रष्टाचार गर्छ, जसले देशको ठग्छ, जो सरकारी निकायमा हुन्छ, त्यो कालो धन लुकाउने ठाउँ भनेको पहिला पहिला गाड धन भन्ने एउटा छ नि, हाम्रो पहिला चलन थियो नि, चलन चल्तीको भाषा अनुसार जस्तै त्यो सहकारीमा तपाईँलाई कारण भन्छु मोनिटरिङ हुँदैन, राष्ट्र ब्याङ्कले खोज्दैन, ट्रान्जेक्सन देखिँदैन, पैसा कसरी कहाँ राखेको छ थाहा हुँदैन, आफन्तलाई राख्न त्यो खाइदिन्छन् हो, बाहिर ब्याङ्कमा राखौँ तपाईँको भ्रष्टाचार गरेको ठहर हुन्छ।
ए कालो धन लुकाउनु पनि त्यहाँ हो? ए ए ए हो हो हो
त्यो भएर तपाईँको गर्लफ्रेन्डलाई राखौँ तपाईँको भोलि सुगर ड्याडीको अवस्था आइपुग्छ, तपाईँले देखिरहनु भएको छ। त्यो भएर तपाईँको अहिले पैसा लुकाउन सक्ने ठुलो भाँडो भनेको सहकारी।
हो।
सहकारीमा चाहिँ देशका नेताहरूले टाट पल्टिने गरी पैसा लिनु भएको छ।
यो अर्को स्विस ब्याङ्क जस्तै भएको छ हो।
यो स्विस ब्याङ्क नै हो नेपालको लागि। र अर्को कुरा अहिले देश टाट पल्टेको सहकारीका कारण पनि हो, त्यो पनि एउटा मान्नुपर्छ, ठुलो हिस्सा एउटा तपाईँको त्यहाँ छ।
हो हो हो
र अर्को कुरा चाहिँ के छ भने यहाँले भन्नुभएको छ धनराज गुरुङ जसले नेपाली काङ्ग्रेसले मलाई अहिलेसम्म याद छ संसद अवरुद्ध गर्यो सहकारीका कारण र रवि लामिछानेलाई कारवाही हुनुपर्छ, बोल्न पनि दिएनन् र यो कुरा सत्य पनि हो।
हो, रविलाई उठ्यो, बोल्न पनि दिएनन् लामो समय।
त्यत्रो दोष लागेका मान्छेलाई गृहमन्त्री दिने, आफ्नो तपाईँको एउटा त्यही शक्ति केन्द्रमा फेरि तपाईँको गृहमन्त्री बनाउने, त्यही शक्ति केन्द्रले चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्ने चिजलाई चाहिँ लुकाउनको लागि त्यो मन्त्रालय दिनु हुँदैन, तपाईँको बाजिन्छ राय भनेर पनि दिएनन्। अनि स्वार्थ त्यहाँ स्वार्थ बाजिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिन्छ भनेर नदिनु भनेको कुरा अलग हो, तर त्यो दिनु हुँदैन भन्नेसम्म जायज माग्थ्यो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू, स्वार्थ बाजिने कुराहरू आयो। हो
आफ्नो आङमा भैँसी हिँडा नदेख्ने, अर्काको आङमा जुम्रा देख्ने नेपाली उखान जस्तै नेपाली कङ्ग्रेसको अरू नेताहरू पनि जोडिन्छ।
हो हो
म तपाईँलाई आज पहिलोचोटि खुलासा गर्दैछु, नेपाली कङ्ग्रेसको शिवशिखर सहकारीमा नेपाली कङ्ग्रेसको सम्भवतः तपाईँको युवा नेता भनेर चिनिन्थ्यो र युवा नेता भनेर चिनिनु हुँदो रहेछ कुनै समयमा, उहाँ पनि जोडिनु भएको छ नेविसङ्घको विद्यार्थी तपाईँको इन्दु शर्मा, ज्ञानेन्द्र शर्मा, उहाँ कृष्ण सिटौलाको प्यानलको मान्छे।
हो हो, नामै भनिदिनु। ए ए
उहाँले के भन्नुभएको थियो मलाई, म आफै कस्टडीमा हुँदाखेरि भने मलाई फसाइयो भने काङ्ग्रेसको 12 जना नेता फसाउँछु मलाई नै भन्नुहुन्थ्यो उहाँले, मलाई फसाउँदाखेरि भने।
ए है ए भनेपछि अरू काङ्ग्रेसका हाई प्रोफाइल नेताहरू पनि सहकारी ठगीमा जोडिँदै छन्।
अब
अब त उनीहरूको पनि बाहिरिने ठगी प्रकरण बाहिरिने।
तपाईँहरूको आज एउटा कार्यक्रम थियो तपाईँको नेपाल बचाउ महासङ्ग्राममा हामीले सहकारीमा कसरी तपाईँको घोटाला हुन्छ, ब्याङ्कमा कसरी तपाईँको सिओले र तपाईँको अध्यक्षले ठग्न सक्छ, ब्याङ्कमा को कोले घोटाला गर्न सक्छ र सहकारीको के हो विषय, ठग्ने कारण के हो र ठगिने कसरी हो, सञ्चालक समितिले पैसा कसरी लान्छ, त्यो पैसा कहाँ पुगेको छ भन्ने कुराको समेत हामी एउटा तपाईँको अपरेसन गरेर चाहिँ महासङ्ग्रामको 24 गतेको आन्दोलनपछि पहिलो तपाईँको दोस्रो तेस्रो फेजमा चाहिँ हामी यो कुरा बाहिर ल्याउँदैछौँ।
हो हो ए
मैले तपाईँलाई अलिकति मात्रै खोलिदिएँ क्लु।
हो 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 हो
तर नेपाली कङ्ग्रेस, काङ्ग्रेस, माओवादी जोसुकै होस्, दोषीलाई चाहिँ अरूभन्दा फरक किन हुनुपर्छ काङ्ग्रेसले भने हिजो बोल्नै नदिएर संसद अवरुद्ध गर्यो, राजीनामा कि राजीनामा भने।
त्यसमा पनि धनराज गुरुङ पनि अगाडि हुनुहुन्थ्यो हेर्नु त।
अब धनराज गुरुङ अग्रपङ्क्तिमा देखिनु भएको थियो, फेरि आज चाहिँ धनराज गुरुङ चाहिँ के भन्नु भएको छ, मेरो नक्कली डिभोर्स हो, नक्कली पेपर हो, मेरो यो हुँदै होइन त्यो हुँदै होइन भनिरहनु भएको छ।
हो के हो,
नेपाली कङ्ग्रेसको यदि इतिहासमा पहिलोचोटि भ्रष्टाचारको गन्ध होइन हामी छैनौँ भनेर देखाउन चाहन्छ भने पहिलो कारवाही धनराज गुरुङलाई तुरुन्तै गर्नु पर्यो। ठिक छ, उहाँले गलत गर्नुभएको छैन भने तपाईँको कोही मान्छेलाई आरोप लाग्दैमा त्यो मान्छे त तपाईँको दोषी हुँदैन नि त,
तुरुन्तै गर्नु पर्यो। तर यहाँनिर इन्जिनियरजी कस्तो कुरा आयो भने आजभन्दा एक महिना अगाडि मात्रै धनराज गुरुङले ज्योति गुरुङले जसरी जो मितेरी बचत तथा ऋण सहकारी संस्था ललितपुर महालक्ष्मी स्थान स्थित रहेको छ यो सहकारी, यो सहकारीको ऋण तिर्न भनेर एक ढङ्गले उनले किस्ता तिरेको त्यो बिल समेत आइसक्यो बाहिर। हेर्नु त, हिजो मात्रै सार्वजनिक लेखा समिति, हिजो मात्रै सूर्य थापा नेतृत्वको समितिमा चाहिँ मितेरी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक कुम्भराज गुरुङले बयान दिँदाखेरि त्यो बिलसहित देखाए, एक महिना अगाडि मात्रै तिरेको रहेछ। अनि झुट भएन यो, धनराजले त बोलेको कुरा झुट रहेछ भन्ने कुरा त प्रमाणित हुँदै गयो त इन्जिनियर।
होइन? धनराज जतिको मान्छे अग्रपङ्क्तिमा हुनुहुन्थ्यो, सहकारीको बारेमा बोल्नु। अहिले मैले सहकारीको बारेमा वकालत गर्छु भने मैले प्रमाणसहित वकालत गर्नुपर्छ।
हो
मलाई फसायो फसायो भन्यो भने म त प्रमाणसहित भनेको छु मलाई कसरी फसायो भनेर, र मैले तपाईँको त्यो मुद्दामा सफाइ पाएर जिल्लाले त्यो मान्छेलाई लगेर थुनेको छ भने त्यसरी तपाईँको छ त आरोप लाग्दैमा कोही मान्छे गलत हुँदैन, अब अवसर छ।
हो, सबै पाउने अवसर पनि छ त।
किनभने तपाईँको देश सानो छ, हेर्नुहोस् आरोप लाउँदा पनि मान्छेले कत्रो नराम्रो तरिकाले हेर्छ। धनराज गुरुङलाई त त्यसरी तपाईँको च्याप्पो पुलिसले समातेर लाँदैन।
हो
यदि उहाँको दोष छैन भने आरोप लागेर के फरक पर्यो त?
हो,
भोलि फेरि उहाँको त जस्ताको तसै पद भइहाल्छ। अहिले चाहिँ पदबाट तत्काल राजीनामा दिनु पर्यो। त्यहाँ पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोड्यो, उहाँहरू नै सरकारमा हुनुहुन्छ, उहाँहरूकै सरकार
केबाट राजीनामा दिने धनराजले? पार्टी उपसभापति कि सांसदबाट?
होइन, सांसदबाट पनि दिने, पार्टी उपसभापतिबाट पनि दिने, किनभने होइन दुईवटाबाट दिने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिन्छ।
ए सांसदबाटै राजीनामा दिनुपर्ने?
पार्टीमा तपाईँको आफ्नै पार्टीको तपाईँको गृहमन्त्री हुनुहुन्छ आफ्नै पार्टीको, अब तपाईँको उपसभापति हुनुभएको छ, तपाईँको भोलि त्यो उपसभापति पदमा अरूलाई पनि तपाईँको आउन मन लाग्ने, उहाँभन्दा ट्यालेन्ट मान्छे आउन पाएन भएको कुरा सुन्नु, जसले दोष जो निर्दोष।
सरकार छ, गृहमन्त्री छ, हो रमेश लेखक हुनुहुन्छ। ए हो, भनेपछि यो ठगी प्रकट किनार नलाएसम्म उनले राजीनामा दिनु पर्यो?
अनि तपाईँको सांसद भवन भनेको त्यस्तो ठग्ने मान्छे जाने पनि होइन, त्यो ठग्ने मान्छे बाहिर बस्ने हो।
ए ए
त्यो भएर चाहिँ यो दुईवटा ठाउँबाट दिनुपर्छ।
दिनुपर्छ होइन। ऋषिकेश पोखरेलको विषयमा के भन्नुहुन्छ त?
अब ऋषिकेश
लेखा समितिको सभापति हुनुहुन्छ, कुलमानलाई हटाउन हिजो हेर्नुहोस् त अख्तियार लगाएर कुलमानलाई हटाउन उनी एक ढङ्गले पुरै कम्मर कसरी लागेका थिए, नोरानको बल लगाउँदै थिए भन्ने कुरा बाहिर चर्चा हुने गर्छ। बाहिरै बसेर व्यापारीहरूसँग मिलेर एउटा प्रतिवेदन तयार पार्दै थिए भन्ने कुरा छ। ल हेर्नु त।
होइन, सुन्नु, कुलमानलाई हटाउन चाह्यो भन्ने कुरा म त्यो ठुलो लिँदिनँ, कसले कसलाई हटाउन चाहेछ मलाई सरोकार भएन। म कारण पनि भन्छु, कुलमानले राम्रो काम गर्नुभएको छैन भने हटाउनै पर्छ। अब हटाउने के कारण? उहाँले केही समयपछि त आफैले राजीनामा दिनुहुन्छ उहाँको समय अवधिका कारण।
हो हो,
तर म एउटा कुरा के भन्छु भने कुलमानको कुरालाई जोडेर म किन भन्दिनँ, ऋषिकेश पोखरेलको कुरा भनेको चाहिँ लेखा समितिको आफू त्यहाँनिर चाहिँ तपाईँको सभापति बन्ने, अनि लेखा समिति जस्तो ठाउँमा उहाँ बस्ने, अनि लेखा नै उहाँले भ्रष्टाचार गरेर तपाईँको आफै पनि तपाईँको खुलेआम सहकारीको तपाईँको पैसा हिनामिना गर्यो भनेर नाम जोडिनु भएको छ।
अनि हेर्नु त, हो
म त के भन्छु भने यसमा धनराज मात्रै होइन, ऋषिकेश मात्रै होइन, एबिसिडी जोसुकै पात्र होस्, अहिले ठुला भनिएका दलहरूलाई डाम्नुपर्छ, एबिसिडी जोसुकै होस् पहिला राजीनामा दिनुपर्छ। किनभने मैले एउटा प्र्याक्टिस संसद भवनमा के देखेँ भने सुरुमा रवि लामिछाने मुछिनुभयो, उहाँ मुछिँदा चाहिँ संसद चल्न नदिने, नाराबाजी जुलुस हुने, उहाँले कामै गर्नु हुँदैन भन्ने, अनि उहाँहरू मुछिँदा चाहिँ होइन हामीले त गरेको छैनौँ, थाहा भएन, मेरो त नक्कली डिभोर्स छ, मेरो त श्रीमती नै चिन्दिनँ, म त धनराज गुरुङै होइन, त्यस्तो व्यक्ति त्यस्तो कुरा गर्नु त भयो।
हो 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 भने जस्तो कुरा होइन। भोलिबाट संसद चल्दैछ कि इन्जिन चाहिँ, अब फेरि के हुन्छ भोलि त एकदमै सबैले चासोका रूपमा हेरेका छन्। अब धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू मुछिएपछि त भोलि पनि संसद बवन्डर हुनेवाला, अब त्यो ढङ्गको सङ्केत देखिया छ, के हुन्छ?
अब तपाईँको संसदमा होइन, संसद त अरूले अवरुद्ध नगरिदिनु पर्ने, अरू जान पाइँदैन।
संसद अवरोध हुनेवाला छ भोलि।
हेर्नुहोस्, सडक सङ्घर्ष गरेका छन् नेता, नेताले कुट्टा कुट गर्नुपर्छ भन्छु म चाहिँ।
हो
बदमासलाई त्यो ज्ञानी के हेरेर बसिरहनु भएको, ताली पिटेर थपडी पिट्ने, त्यो बेन्चमा ताली बजाउने होइन क्या, दुई चार झापड गल्ती गर्नेलाई ती कुट्ने पनि हो भन्छु म चाहिँ।
होइन, कानुनी हातमा लिनु त मिलेन नि त, अब आफै लामो हात गर्न त कहाँ मिल्यो त फेरि।
होइन सुन्नु न, म तपाईँ सुन्नु न, कानुनै यहाँ कसले मान्नु भएको छ? कानुनले तपाईँको भ्रष्टाचार गर्न मिल्छ त? कानुनले तपाईँको भ्रष्टाचार गर्न मिल्दैन। कानुनले यो भन्दैन तपाईँको भ्रष्टाचार गर्नु भनेर, कानुनले तपाईँको त्यो भन्दैन तपाईँको कुनै पनि नेताले पैसा ठग्ने भनेर, कानुनले त्यो भन्दैन तपाईँको उपसभापति पनि बस्ने, तपाईँको सांसद पनि बस्ने, तपाईँको लेखा समितिको सभापति पनि बस्ने, लेखा समितिमा पनि बस्ने, पैसा भ्रष्टाचार गर्ने भन्दैन। मैले तपाईँलाई कुट्ने किन भनेको भने सबैभन्दा ठुलो कुरा के हो भने नि, त्यो जान्नेलाई मात्रै बौद्धिक लडाइँ हो क्या, नजान्नेलाई बौद्धिक
हो होइन, अब सार्वजनिक लेखा समितिको कुरा आयो नि, अब अपचलन हिनामिनाकै विषयमा प्रश्न उठाउने सभापति नै सहकारी ठगीमा मुछिएपछि यो नैतिकताको प्रश्नका आधारमा नैतिक प्रश्न उठ्ने, यो जुन ढङ्गको चर्चाका आधारमा नैतिकताको प्रश्न स्वाभाविक रूपमा उठ्ला, त्यो हिसाबले उनले राजीनामा दिनु आवश्यक हो कि होइन? हेर्नु,
होइन। राजीनामा त म के भन्छु भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिने भएर राजीनामा त अहिले होइन, पहिलो शर्त राजीनामा होइन, जो जो होइन,
पहिलो शर्त हो, ऋषिकेश पोखरेलले राजीनामा दिइहाल्नुपर्छ। सार्वजनिक लेखा समितिको सभापतिबाट उनले तुरुन्तै।
तुरुन्तै एक सेकेन्डमै राजीनामा दिनुपर्ने स्थिति आयो।
होइन, जो जो जोडिनु भएको छ नि सहकारी प्रकरणमा त्यो सबैले राजीनामा दिनुपर्छ।
हो
त्यसपछि सहकारीबाट उहाँहरू क्लिन चिट पाउनु भएपछि उहाँहरूको संसद पद पूर्ण स्थापना भइहाल्छ। हेर्नुहोस्, यथास्थिति ठाउँमा आइहाल्छ।
हो हो।
त्यसपछि मन्त्री बन्ने हो कि देश हाँक्ने हो कि जनता हाँक्ने हो कि उहाँहरूको हातमा छ। तर बिग्रेको गाडी त चलाउनु भएन नि त।
तर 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 उनले के भनेछन् भने एउटा टेलिभिजनमा अन्तर्वार्ता दिँदै यो चाहिँ कुनै अमुक पार्टीको मुखपत्रबाट आएको कुरा मलाई यसले असर गर्दैन, म यसमा दोषी नै छैन भनेर भन्नुभएको छ कि ऋषिकेश पोखरेलले। माओवादी पार्टीको नाम माओवादीको मुखपत्र भन्नुभयो यो
होइन होइन, उहाँले भनेर हुँदैन नि, जनताले छानेर त्यो ठाउँ पठाएको। हेर्नुहोस्, आज त्यो ठाउँ पुग्नमा जनताको ठुलो हात छ।
हो
उहाँको त्यो डाटा आफूसँग मात्रै रहन्छ भन्ठानु, जनताको हरेक मेमोरीमा त्यो डाटा छ, उहाँले कहाँ कहाँ ठग्नुभयो भन्ने डाटा छ। त्यो भएर म चाहिँ के भन्छु भने उहाँहरूले राजीनामा दिनुपर्छ। यसको सल्युसन भनेको राजीनामा दिएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नजोडिने गरी काम कारवाही गर्न दिनुपर्छ।
हो,
र उहाँहरू दोषी ठहरिनु भयो भने उहाँहरूका राजा होइन, उहाँहरू तपाईँको संसदको ज्वाइँ होइन, उहाँहरूलाई पालिरहनु पनि हामी हाम्रो पैसा लगेर पाल्न पनि भन्ने पनि छैन।
कानुन अनुसार सजाय भइहाल्छ। उनीहरू बिना देश नचल्ने भन्ने पनि होइन फेरि।
त्यो भएर उहाँहरू बिना पनि देश चल्छ। तपाईँहरू जस्तो युवा पुस्ता हामी अब किन माइक्रोफोन लिएर हिँड्नुहुन्छ? देश बिग्रन लाग्यो भने तपाईँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र यही क्यामेराले ठोकिराखेर तपाईँको भोलि देश चलाउनु पर्ने अवस्था आउँछ नि।
त्यही
क्यामेरा फालिदिएर तपाईँको देश चलाउनु हिँड्नुपर्छ नि, होइन र? यो देश बचाउनुको निम्ति त हामीले त लाग्नै पर्छ।
हजुर
त्यो भएर म के भन्छु भने हाम्रो सुनिश्चित भविष्य खोज्नको लागि हामी आफै लागि परिरहेको छौँ भने अब तपाईँहरूले सुनिश्चित भविष्य खोजिसक्नुभयो, सात पुस्ता पुग्ने धन कमाइसक्नुभयो।
हो।
त्यो भएर अब यस्तो भ्रष्टाचारी गरेको यस्तो कालो अनुहार लिएर तपाईँको त्यो संसदमा नबस्नुहोस् भन्न चाहन्छु म चाहिँ।
भनेपछि अहिले जस्तो उहाँको श्रीमती सञ्चालक सदस्य रहेछन् होइन, अब पछि अनि श्रीमतीको नाम जोडेर मलाई यसरी उयो गर्यो भन्ने कुरा ऋषिकेश पोखरेलले गर्नुभएको छ। अर्को कुरा उहाँ आफ्नै नेतृत्वमा 10-12 वटा सहकारी खोलेको भन्ने छ, तर आफ्नै श्रीमती भएको सहकारी चाहिँ मलाई थाहा छैन के भयो कसो भयो भन्नुहुन्छ कि कसरी हेर्न सकिन्छ उहाँको तर्कलाई, कसरी विश्वास गर्ने ठाउँ छ यहाँ?
अब होइन होइन, यहाँ त होइन, यहाँ त जसले जे पनि थाहा छैन भन्नुहुन्छ, त्यो पेपरै मैले गरे होइन भन्नुहुन्छ होइन। अब भोलि उस्तै पऱ्यो भने हाम्रो डिभोर्सै के भन्छ ओल्ड भइसकेको छ, पुरानो डिभोर्स हो भनिदिनुहुन्छ। उहाँको श्रीमती जोडिनु भएको र उहाँको श्रीमान जोडिनु भएको यो अहिलेका सांसदहरूको त कुरै नगर्नुहोस् के। सहकारीदेखि लिएर बलात्कारदेखि लिएर रातो पासपोर्ट बेच्नेदेखि लिएर हरेक काण्ड भनेको नेपालको ठुल्ठुलो
होइन, ऋषिकेश पोखरेलको श्रीमती जोडिएको सहकारीको चाहिँ 68 सालमा स्थापना भएको, तर 68देखि 78 सालको त्यो कागजात पत्रहरू डकुमेन्टहरू सबै गायब भयो भने त कसले खाए, पोलेर खाए कि निलेर खाए कि कसले खाइयो? अब यो विषयमा अनुसन्धान गर्न नै समस्या हुने गरी कागजपत्र भेटिनै गाह्रो भयो क्या।
होइन होइन, तपाईँको के छ भने कागजात अब भेट्दा नि भेट्दैन, किनभने त्यो कागजात भेट्ने किनभने यो काले काले
ए यिनीहरू सबै मिलेर खाए, यसमा ऋषिकेश पोखरेलको हात छ कि छैन तपाईँलाई के लाग्छ?
होइन, काले काले मिलेर खाउँ बाल्यो। अब कानुन उहाँहरूले जान्नुभएको छ, कहाँनिर कानुन दबायो भने मलाई समाउँदैन भनेर यो ऋषिकेशको केस भने कस्तो भएको छ थाहा छ? अमेरिकाको ममता काफ्ले जस्तो केस भएको, लास कहाँ छ भेटिया छैन, श्रीमानले मारे हो भन्दैन।
ए
तपाईँको अनुसन्धानले देखिन्छ श्रीमानले मारे जस्तो, तपाईँको उसले मोरे बोल्दैन।
ए त्यस्तै छ होइन।
हो, यो अहिलेको केस त्यस्तै त्यस्तै छ।
अब भनेपछि ऋषिकेश पोखरेल जो अहिले एमालेको सांसद पनि हुनुहुन्छ, एमालेकै प्रधानमन्त्री हुनुहुन्छ, एमाले पार्टीले सरकारको नेतृत्व गरिरहेछ, अब उनीमाथि अनुसन्धान अगाडि बढ्ला तपाईँलाई त्यो विश्वास छ? धनराजमाथि अनुसन्धान अगाडि बढ्ला?
होइन, कसैको माथि बढ्दैन। बढेन भने अब के हेर्नुपर्छ भने रासोपाले के हेरेर बसेको ठुलो ठुलो रासोपाले संसद चल्न दिनु भएन।
ए
अब तपाईँको भोलि
भोलि नैबाट संसद चल्न दिनु भएन होइन? लेखा समिति सभापति राजीनामा नदिएसम्म संसद चल्न दिनु भएन।
होइन, सुन्नु न, यदि नैतिकता हो भने है, रासोपासँग यदि नैतिकता छ भने, राजनीतिक दल भनेर आएको छ भने, हुन त आफ्नै सभापति पनि मुछिया भनेर डरायो भने त म जान्दिनँ।
त्यसो भए हो
नभए यदि सभापतिको दोष छैन भने गुण दोषको आधारमा तपाईँको न्याय र अन्याय छुट्टिन्छ भने तपाईँको चाहिँ रासोपा पनि आउनु पर्यो, राप्रपा पनि आउनु पर्यो, साना दल पनि आउनु पर्यो, ठुलो दल पनि आउनु पर्यो, कङ्ग्रेसका अरू पनि आउनु पर्यो, र त्यो गगन थापा र तपाईँको महामन्त्री विश्वप्रकाश पनि आएर संसद अवरुद्ध गर्नु पर्यो।
हो। ए उनीहरूले पनि आफ्नै होइन, गगन त बोले नि त। अब हुन त रवि लामिछानेको विरुद्धमा सहकारीको प्रकरण बाहिर आइसके पछाडि चाहिँ संसदै अवरोध हुने गरी संसदै चल्न नदिने गरी बोल्नुभयो, तर आफ्नो पार्टी सभापतिबारे नि उहाँ बोल्नुभयो नि, तर छानबिन हुनुपर्छ हाम्रो पार्टी उपसभापति अहिले सूर्य थापा नेतृत्वको समितिबाट भए पनि हुन्छ अथवा अर्कै समिति बनाएर पनि हुन्छ भनेर भन्नुभएको छ। त्यही पनि सामान्य सञ्चारकर्मीहरूसँग कुराकानीमा सामान्य त्यो पार्टीको कार्यक्रमहरूमा बोल्नु भएको छ। उहाँले संसद नै गर्जेर बोल्नु पर्ने होइन पार्टीको उपसभापति विरुद्ध। त्यसो
होइन, उहाँहरूले त संसदै भोलि अवरुद्ध गर्नुपर्छ। भोलि छोड्ने जुन आइतबारको संसद छ उहाँहरूले होइन गर्नुहुन्छ, होइन उहाँहरूले सुन्नु, उहाँहरूले गर्नु पर्यो।
गगनले गर्नुहुन्छ त अनि आफ्नै पार्टी सभापतिको विरुद्ध गर्नु पर्यो?
कारण भन्दैछु, हिजो सभापति बोल्न मिल्दैन, त्यस्तो मान्छे, त्यस्तो ठग, जनताको पैसा ठग्ने मान्छे तपाईँको गृहमन्त्री हुन मिल्दैन, सांसद बन्न मिल्दैन भनेर चाहिँ उहाँहरूले व्हिप जारी गर्नु।
ए हो भन्नेमा हो, अर्को पार्टीको नेता
आफ्नो पार्टीको हुँदा त उहाँले त सभापतिलाई भन्नुपर्छ, सभापतिज्यू यसलाई तत्काल यहाँबाट उपसभापतिबाट हटाउनु पर्यो, संसदलाई के जानकारी गराउनु पर्यो, जबसम्म तपाईँको यो चाहिँ तपाईँको यसको अन्तिम किनारा लाग्दैन, मुद्दाको लाग्दैन, तबसम्म चाहिँ उहाँलाई संसदको तपाईँको पदबाट निलम्बन गर्नु पर्यो भनेर त जानकारी गराउनुपर्छ महामन्त्री दुवैजनाले।
हो, मुद्दा किनारा लाग्दैन। हो
अनि पो उहाँहरूलाई सबै जनताले पत्याउँछ। आफ्नो पार्टीको नेता आउँदा चापचुप बसेर कारवाही गर्ने भनेको छ, कारवाही गर्ने भनेको छ भनेर त भएन नि। के कारवाही गर्ने भनेको छ? कारवाही भए कस्तो कारवाही गर्ने भनेको छ? कारवाही सहित आउनु पर्यो र कारवाही अब के के गर्दै हुनुहुन्छ त्यो सहित आउनु पर्यो।
मान्छे संसदमा अब यी अनुहारहरू एक ढङ्गले आरोपित मान्छेहरू बस्न लायक हुँदैन अब त्यसो भए।
अब संसद होइन, व्यवस्था तपाईँको अन्तिम अवस्थामा पुगिसकेको छ, त्यसै तपाईँको भने होइन। दसैँ तिहार छठपछि व्यवस्थाले कोल्टे फेर्छ र यो कोल्टे फेर्ने बेलामा अब तपाईँहरू जो जो डोबिनु भएको छैन, जो जो मुछिनु भएको छैन, जसले देश चिन्नु भएको छ, देश बचाउन मन छ भने यस्ता यी काम नलाग्ने पत्रु नेताहरू त्यागेर तपाईँहरू देश बचाउनलाई एकचोटि सडक सङ्घर्षमा आउनुहोस्। यहाँनिर के दल, के पार्टी, के एजेन्डा भन्ने छैन, पहिला देश बचाउँ, किनभने अब देश बाँच्दैन, जहाँ भेट्यो त्यहीँ भ्रष्टाचार गर्ने भयो त्यो देश त बाँच्दै बाँच्दैन, खोक्रो हुन्छ। त्यो भएर तपाईँ हामी सबै मिलेर देश बचाउनुपर्छ। राजनैतिक दल नभन्नुहोस्, 20 वर्ष मेरो पार्टी नभन्नुहोस्, आउनुहोस् तपाईँ हामी मिलेर हातेमालो गरेर देश बचाउँ।
अब धनराजकै प्रसङ्ग अलिकति म जोड्छु, अब हामी अन्त्यमा पनि आएछ। धनराजले अस्ति एउटा टेलिभिजन रुँदै आँसु बरल बरल खसाल्दै मलाई चाहिँ अब श्रीमतीको पूर्व पत्नीको अपराध मलाई सार्ने काम भयो, अरू कसैले अब श्रीमतीले गरेको अपराध जोडेर मलाई हेर्ने काम भयो, मलाई बदनाम गरियो, मेरो दोषै छैन, मैले श्रीमतीसँग डिभोर्स गरिसकेपछि सँगै हुँदा त एउटाको अपराध अर्कोलाई जाँदैन भने अनि त मैले त्यो सम्बन्ध विच्छेद गरिसकेँ बाबा, कसरी जोडिन्छ भन्ने कुरा गर्नुभयो कि उहाँले।
अब उहाँले धन्न धर धर रोए पनि त्यही हो। अब सुन्नु न, उहाँ त अब सांसद हुनुभयो, मन्त्री हुन पाउनुभयो होइन, कानुन मन्त्री भएर बस्नु भएको, उपसभापति हुनुहुन्छ, त्यो भएर उहाँले टिभीमा बोल्न पाउनुभयो।
तर नक्कली डिभोर्स भन्ने कुराहरू लगभग प्रमाणित हुँदै गयो हो।
जनता भयो तपाईँको अहिले पुलिसको ठानामा लगेर त्यही रुने हो, धर धर पुलिसको छेउमा रुने होइन, त्यो भएर उहाँले
ए ए जनता भए चाहिँ एक मिनटमै कल्याप झाप हुन्थ्यो होइन,
त्यहाँ तपाईँको ठानामा गएर रुने हो, प्रहरीको अगाडि, कस्टडीको अगाडि, सर होइन त्यो सर मैले गल्ती गरेँ भने त्यहाँ रुने हो, अथवा मैले गरेको छैन सर भने त्यहाँ रुने हो।
तर उहाँहरू अहिले पनि टेलिभिजन रुन पाउनु भएको छ। त्यसो भए
त्यहाँ उसले सुन्दैन भन्छ, बयान फेर्न लाउँछ अथवा के गर्न लाउँछ, प्रहरीको हाकिमहरू देखेकै हो भनेदेखि यो उपसभापतिले रुनुभयो भनेर उहाँलाई चाहिँ त्यो माफी दिनुपर्ने कुरा केही छैन। उहाँ रुनु भएन, होइन रुनु भयो त के कारणले रुनु भयो होइन, उहाँलाई लाज पनि भयो, लज्जाको विषय पनि हुनसक्छ, लज्जाले गर्दा पनि रोएको हुन सक्नुहुन्छ।
गएको आँसु हो त्यसो भए त्यो। ए होइन, तर कतिपय मान्छेहरू चाहिँ आफू निर्दोष हुँदा चाहिँ गलत तरिकाले आरोप लगाइयो भने पनि आफ्नो आँसु बगाउँछ नि, कि उहाँ निर्दोष हुनुहुन्छ कि कतै कतैबाट षड्यन्त्र फसाइयो कि उहाँलाई।
ए बाबा होइन, निर्दोष हुनुहुन्छ होइन, होइन त्यो हो भने पनि मैले भने केही समय गाह्रो हुने हो। यदि निर्दोष हुनुहुन्छ भने तपाईँलाई एक महिना गाह्रो हुन्छ कि 2 महिनामा सत्य सत्य हुन्छ, असत्य असत्य नै हुन्छ।
सत्य सत्य डगमगाउँदैन, झुटा केही समय बिकाउन सकिन्छ तर टिकाउन सकिँदैन।
यदि सत्य सकिँदैन हो, त्यही नै हो।
त्यही हिसाबले उहाँले पनि त्यसो भए अनुसन्धानलाई सहयोग पुग्ने गरी अब के केबाट हो राजीनामा दिनु पर्यो।
दुईटै पदबाट, तिनटै पदबाट, पाँचवटै पदबाट राजीनामा दिएर नेपाली जनतालाई विश्वस्त हुने गरी तपाईँको जिन्दगी यति मात्र होइन, 84 पनि लड्नुहुन्छ होला नि त, 86 पनि लड्नुहुन्छ होला नि त। त्यो भएर यो तरिकाले अगाडि बढ्नको लागि चाहिँ म चाहिँ आग्रह गर्न चाहन्छु।
अब जस्तो रवि लामिछानेको अन्त्यमा कुराकानी गरौँ। रवि लामिछानेले अब भुटानी बेच्ने पनि यिनीहरू, नक्कली डिभोर्स गर्ने पनि यिनीहरू भनेर काङ्ग्रेस एमालेलाई जोडेर गठबन्धन जोडेर चर्को बोली बोल्नु भएको छ। यो हिसाबले भन्दाखेरि उहाँको अभिव्यक्ति कतिको दम छ के?
अब यहाँ को नेताले के भन्नुभयो म भन्दिनँ हेर्नु जनकजी, किनभने जम्मै नेता उस्तै हुनुहुन्छ होइन, पानी ढलको पानी त्यही हो, तपाईँको लास्ट त्यो पानी सबैको उही छ।
पानीमाथि ओभानो बन्न खोज्या हो
के भन्यो भनेदेखि पानी बोक्ने भाँडा मात्रै
होइन। रवि लामिछाने जस्तो धनराजको कुराहरू चाहिँ म अलिकति धनराजको विषयमा चाहिँ जस्तो श्रीमती र उहाँ मिलेरै अब ऋणको लागि भनेर ऋण फारम भरेको पनि त्यो फारम पनि बाहिर आयो। एक महिना अगाडि मात्रै त्यो धनराजले किस्ता तिरेको त्यो बिल समेत रिसिट समेत बाहिर आयो। तर रवि लामिछाने हकमा त ऋण भरेको, ऋणको फार्म भरेको, अब यो अरू अरू केही कागजातहरू उनले होइन ऋण पत्र लिएको त्यो केही पनि आइएन नि त। त्यो हिसाबले अहिलेसम्म अब सूर्य थापाले 8-9 घन्टा बयान पनि लिनुभयो तर गम्भीर प्रमाण केही भेटिएन भन्ने छ।
होइन
के छ रवि लामिछानेको विषयमा तपाईँलाई के लाग्छ? अहिले पछिल्लो उहाँको गतिविधि हेर्दाखेरि उहाँले जसरी प्रतिवाद गरिराख्नु भएको छ, उहाँ निर्दोष हुनुहुन्छ कि के लाग्छ त?
होइन गम्भीर होइन, सुन्नु न, होइन गम्भीर भए त काङ्ग्रेस पुरै दल, अरू राजनीतिक दल पुरै लागेका छन्, उहाँको गम्भीर भए त उहाँलाई कारवाही हुनुपर्ने हो। अब यदि उहाँको दोष छैन भने पनि उहाँले पनि के भने नैतिकताको आधारमा चाहिँ धेरैलाई पाठ सिकाउँदाखेरि आफ्नो दलबाट पनि उहाँले छानबिन गर्नको लागि उहाँले एउटै मात्र कुरामा के चुक्नुभयो भने जीबी राई ल्याउनु भएन भन्ने कुरामा चाहिँ चुक्नुभयो।
हो
तर म एउटा कुरा के भन्न चाहन्छु यहाँहरूलाई भने, यो विषयमा सहकारीको कुरा उठेपछि अहिले ठुला भनिएका पार्टीले कुनै जुनसुकै भ्रष्टाचार उठे पनि ठुला भनिएका पार्टीले राजीनामा दिएर तपाईँको चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ कारवाहीका निम्ति। र कारवाही भएन र कारवाही उहाँहरू तपाईँको दोषी ठहरिनु भएन भने चाहिँ तपाईँहरूलाई जस्ताको तस्तै पद पुनर्स्थापना हुन्छ।
होइन, रवि लामिछानेको विषय अर्को कुराकानी गर्दा रवि लामिछाने चाहिँ पार्टी नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग नि भेटेको, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई नि भेटेको, आफू गलत हुने डरले भेटेको भन्ने कुरा नि बाहिर चर्चा हुने, त्यही यसको प्रतिवाद गर्नुभएको छ उहाँले, होइन मैले भेटेको छैन भने।
अब होइन, उहाँ होइन होइन होइन, सुन्नुहोस् न, उहाँले भेटेको छैन भने पनि, उहाँले भेटेको छ भने पनि दोष भयो भने संसद भवनभित्र त्यत्रो तपाईँको एउटा हुमक गरिसकेको छ, गृह कार्य सुरु भएर अगाडि बढिसकेको छ, दोषी भयो भने छोड्नुहुन्छ होला त?
हो।
दोषी भयो भने रवि पनि बाँच्नु हुँदैन, कवि पनि बाँच्नु हुँदैन जस्तो मलाई लाग्छ।
रवि चाहिँ अहिलेसम्म के छ, दोषी देखिने आधारहरू बलियो छ कि निर्दोष देखिने आधारहरू बलियो छ?
होइन, दोषी होइन होइन होइन, म त्यो भन्न सक्दिनँ, किनभने त्यो हामीले भन्न ठ्याक्कै सक्दैनौँ। अनुसन्धानको प्रक्रियामा छ र प्रतिवेदन केही समयमा आउला तपाईँको संसदीय छानबिन समितिको त्यो प्रतिवेदनपछि बल्ल हामीले यहाँनिर चाहिँ सरकारले छुट दियो अथवा यहाँनिर सरकार जवाफदेहिता हुन सकेन भनेर बोल्नु होला।
अब अन्त्यमा जाँदा जाँदै के छ यो ऋषिकेश पोखरेल र धनराजको विषयमा केही भन्नु छ तपाईँलाई?
होइन, केही छैन, उहाँहरूले राजीनामा दिनु पर्यो, मार्ग प्रशस्त गरिदिनु पर्यो। तपाईँहरूको मात्रै बाउको बिर्ता होइन यो देश, र तपाईँहरूले मात्रै त्यो संसद भवन छिर्न पर्दैन। ज्वाइँ पाले जस्तो नेपाली जनताको पैसाबाट यहाँहरूलाई पाल्न सकिँदैन। मार्ग प्रशस्त गरेर कारबाहीको लागि अगाडि बढ्नुहोस्। यदि गलत हुनुहुन्न भने, तपाईँहरू सत्य हुनुहुन्छ भने भोलि तपाईँहरूलाई तपाईँको खुलेआम न्याय प्रणाली बोल्छ, न्यायले तपाईँको इन्साफ गर्छ, त्यो इन्साफ लिन तयार हुनुहोस् अनि त्यसपछि संसद भवन छिर्नुहोस् भन्न चाहन्छु।
अन्त्यमा एउटा मात्रै प्रश्न, आज तपाईँहरूले भव्य कार्यक्रम गर्नुभयो राष्ट्र बचाउ भन्ने हिसाबले, यसको म्यासेज के हो, आम नेपाली जनताले के भन्न चाहनु?
होइन, यसको म्यासेज यही भ्रष्टाचार, यही देशबाट तपाईँको भाग्न पर्ने युवा पुस्ता, तपाईँको यही अहिलेको बेथिति, यही अहिलेको धर्मनिरपेक्षताका नाममा तपाईँको हाम्रो धर्म परिवर्तन, यही अहिलेको तपाईँको भ्रष्टाचार, तपाईँको सुनिश्चित भ्रष्टाचारले गर्दा देशको एउटा तपाईँको भनौँ न गोरेटो बाटो कोर्न सकेको अवस्थालाई चाहिँ राम्रो ठाउँमा ल्याउनका निम्ति चाहिँ अहिलेको जल्दो बल्दो समस्याका निम्ति लड्नका निम्ति महासङ्ग्राम भनेर कार्तिक 24 गतेदेखि हामीले आन्दोलनको घोषणा गरेका हौँ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद इन्जिनियरजी।
हस्, यहाँलाई पनि धन्यवाद।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।